नमस्कार। आज हामी डिप्रेसनको विषयमा अलि गहिरिएर कुरा गरौँ न। केही जानकारीहरू हेर्दै थियौँ। धेरैले सामान्य तनाव र डिप्रेसनलाई उस्तै सोच्छन् होला, तर जब त्यो दिक्कदारीले होइन दैनिकी नै बिग्रिन थाल्छ, त्यो त अर्कै कुरा हो नि। स्रोतहरूले पनि भन्छन् यो मनको एउटा गम्भीर अवस्थै हो।
हो त नि। अनि यो खालि मुड अफ भयो भने जस्तो मात्रै त होइन नि, होइन र? सामान्य उदासी त अब केही समयमा हराइहाल्छ। तर यी स्रोतहरूले के प्रश्न पार्छन् भने यदि 2 हप्ता जति भयो वा त्योभन्दा बढी नै भयो अनि लगातार गहिरो उदासी, निराशा अनि अरू लक्षण पनि देखियो भने चाहिँ त्यो डिप्रेसन हुन सक्छ। यसलाई त्यस्तो हेलचेक्र्याइँ गर्नु चाहिँ भएन। हुन त कम कडा खालको मानसिक रोग भनिन्छ यसलाई।
ए, अनि कारण चाहिँ मतलब के यो दिमागै गडबडी हो त? लेखहरूले त्यस्तै भन्छन्।
हो, मुख्य रूपमा यो मस्तिष्कको रसायनसँगै जोडिएको छ। हाम्रो दिमागमा के अरे न्युरोट्रान्समिटर भन्ने रसायनहरू हुन्छ नि, जस्तै सेरोटोनिन, डोपामिन, यिनीहरूले हाम्रो भावना, निद्रा, भोक, जाँगर यी सबलाई सन्तुलनमा राख्छन् के। स्रोतहरूका अनुसार यिनीहरूको गडबडी भयो अथवा कमी भयो भने हो त्यति बेला डिप्रेसनका लक्षणहरू देखिने हुन्। जस्तो सेरोटोनिन कम भयो भने निद्रा र मुडमा गहिरो असर पर्छ। अनि डोपामिन कम हुँदा चाहिँ कुनै कुरामा रुचि नै नलाग्ने, जाँगरै नचल्ने हुन्छ।
ए हो र, यो त रोचक कुरा रहेछ। अनि यी लेखहरूले कसलाई चाहिँ बढी जोखिम हुन्छ भनेर केही भनेका छन्?
देखिन्छ नि, यो त जुनसुकै उमेरमा नि हुन सक्छ, तर 25देखि 45 वर्षका मानिसहरूमा अनि खास गरी महिलाहरूमा चाहिँ अलि बढी देखिने तथ्याङ्क छ। स्रोतहरूले चाहिँ पारिवारिक समस्याहरूलाई पनि महिलाहरूमा बढी तनावको एउटा कारण मानेका छन्। तर कारणहरू अरू पनि धेरै हुन्छन्, अलि जटिल नै छ यो।
अनि बालबालिका अनि उनीहरूमा पनि हुन्छ र?
हुन्छ, अवश्य हुन्छ। र यहाँ एउटा ध्यान दिनुपर्ने कुरा छ, बालबालिकामा लक्षणहरू अलि फरक देखिन्छन्, वयस्कको जस्तो नहुन सक्छ। जस्तै स्कुल जान नमान्ने, झर्किने, एकदम झगडा गर्ने, डराउने, एक्लै बस्न खोज्ने अथवा पहिले एकदमै मन पराउने खेलकुद वा साथीभाइसँग पनि मतलब नगर्ने, त्यस्तो।
भनेपछि अभिभावकले यस्ता कुराहरू याद गर्नु पर्यो है।
एकदम एकदम। अनि अभिभावक आफै डिप्रेसनमा छन् भने वा स्कुलको वातावरण सहयोगी छैन भने पनि त्यसले बालबालिकालाई असर पार्न सक्छ। कहिलेकाहीँ उमेर अनुसारको मानसिक विकास ठिकसँग नहुनु पनि यसको सङ्केत हुन सक्छ।
मुख्य लक्षणहरूको कुरा गर्दा चाहिँ स्रोतहरूले के के भनेका छन्? जस्तो लगातार उदास हुने।
हो, लगातार उदासी हुने, पहिले रुचि लाग्ने कुरामा पटक्कै मन नलाग्ने, एकदम थकित महसुस हुने, ध्यान दिन नसक्ने।
अनि आफूलाई कमजोर ठान्ने, दोषी देख्ने, निन्द्रा र भोकमा गडबडी, यस्तै हुँदैन त?
हो, ती प्रमुख लक्षणहरू हुन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यो उपचार गरेपछि निको हुने समस्या हो। स्रोतहरूले बारम्बार यही कुरामा जोड दिएका छन्। तर उपचार गरिएन भने चाहिँ अवस्था झन्झन बिग्रदै जान्छ। जीवनको हरेक पाटो, काम, परिवार, सम्बन्ध सबैतिर नकारात्मक असर पर्छ अनि दुःखद रूपमा आत्महत्याको सोचसम्म पनि पुग्न सक्छ।
उपचारकै कुरा गर्दा औषधिबारे एउटा भ्रम छ नि समाजमा, के जीवनभर खानुपर्छ भन्ने। स्रोतहरूले त त्यस्तो भन्दैनन् होला।
बिल्कुलै होइन, त्यो गलत धारणा हो। औषधिले गर्ने भनेको मस्तिष्कमा ती रसायनहरूलाई सन्तुलनमा ल्याउन मद्दत गर्ने हो। चिकित्सकको सल्लाह अनुसार नियमित र पूरा मात्रामा खानु पर्यो। केही समयपछि अवस्था नियन्त्रणमा आएपछि यसलाई बिस्तारै घटाउँदै लगेर बन्द गर्नु पनि सकिन्छ। यो जीवनभर बोकिरहनु पर्ने रोग होइन धेरैजनाको लागि।
औषधिसँगै मनोपरामर्शको पनि कुरा उठेको छ है स्रोतहरूमा?
हो, मनोपरामर्श भनेको साइकोथेरापी पनि उपचारको एकदमै महत्त्वपूर्ण पाटो हो। यो चाहिँ कुराकानी गरेर अनि व्यवहारिक अभ्यासहरूबाट सोचाइ र भावनालाई व्यवस्थापन गर्न सिकाउने तरिका हो। यसले समस्याको जड पत्ता लगाउन र त्यससँग जुझ्नलाई पनि मद्दत गर्छ।
एउटा राम्रो पक्ष चाहिँ के देखिन्छ भने आजकल मानिसहरू मानसिक स्वास्थ्यबारे अलि सचेत भएका छन् जस्तो लाग्छ। मनोचिकित्सक कहाँ जान पहिला जस्तो हिचकिचाउँदैनन्। यो त राम्रो सङ्केत हो नि, होइन?
निश्चय पनि, त्यो एकदमै सकारात्मक कुरा हो। तर सँगसँगै अर्को कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। कहिलेकाहीँ परिवारले देखाउने अत्यधिक चासो वा अनावश्यक दबावले बिरामीलाई झन तनाव थपिदिन सक्छ। सहयोग पनि सन्तुलित हुन जरुरी छ।
त्यसो भए यी सबै कुरालाई हेर्दा डिप्रेसन भनेको सामान्य मनदुखाइ मात्रै होइन रहेछ। यो मस्तिष्कसँग जोडिएको एउटा स्वास्थ्य अवस्था हो जसको सफल उपचार सम्भव छ। मुख्य कुरा लक्षणहरू चिन्नु र समयमै मद्दत खोज्नु पर्यो, होइन त?
एकदम एकदम सही कुरा। अब हामी सबैले सोच्नुपर्ने एउटा प्रश्न के हो भने हाम्रो समाजमा डिप्रेसनबारे खुलेर कुरा गर्ने वातावरण बनाउन, होइन, यसलाई लान्छना नलगाउने अनि जसलाई परेको छ उसले बिना हिचकिचाहट सहयोग माग्न सक्ने अवस्था बनाउन व्यक्तिगत रूपमा हामीले चाहिँ के गर्न सक्छौँ होला, यो सोच्न लायक छ।